तपाईँ हेर्दै हुनुहुन्छ हामी सबैलाई समेट्ने सबैको टिभी। सबैको टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथ
नमस्कार अनि हार्दिक स्वागत, न्यानो अभिवादन गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ तपाईँ, मलाई अनि हामी सबैलाई समेट्ने सबैको टिभी हेरिरहनु भएको दर्शकवृन्दहरूलाई पुनः पनि धेरै धेरै स्वागतम गर्न चाहन्छौँ। विशिष्ट व्यक्तिहरूसँगको कुराकानी लिएर आउने गर्छौँ हामी यस प्रस्तुतिमा। हुनुहुन्छ चर्चित लोकदोहोरी गायिका शर्मिला श्रेष्ठ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद। नेपाली लोकगीत सङ्गीत प्रेमी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म शर्मिला श्रेष्ठको तर्फबाट लोक साङ्गीतिक अभिवादन।
तपाईँको दिनचर्याहरू चाहिँ कसरी बित्दैछ?
दिन त यस्तै हो, गीत गायो होइन, कार्यक्रमहरूमा गयो, गीतहरू बनायो, यस्तै त हो नि कलाकारको।
हजुर।
अनि अरू दैनिक जीवन पनि छ तपाईँहरूको जस्तै।
हामी अब हामी बाल्यकालमा जान्छौँ। पहिला तपाईँको बाल्यकालको अवस्था चाहिँ कस्तो थियो?
बाल्यकालको अवस्था त गाई बाख्रा चराउने होइन, यस्तै त हो नि, बच्चामा घाँस काट्ने होइन, जङ्गल जाने, यस्तै यस्तै हो।
हजुर। जस बाल्यकालमा भनौँ न, तपाईँले स्कुल पढ्न जाने क्रममा टिचरहरूको कुटाइ कति खानुभयो कि छैन?
धेरै खान्थेँ नि।
के कारणले गर्दा खानुहुन्थ्यो? गृह कार्य नगरेर या अरू कुनै कुराले गर्दा?
होइन, गृह कार्य नगर्ने ग्याङमै पर्दिनँ थिएँ म, गृह कार्य चाहिँ गर्ने, तर अलिकति उटङ्ग्या थिएँ क्या म, अलि बिगो गर्ने
हजुर। हजुर।
भन्छ नि त्यो अहिले प्र्याङ्क भिडियो बनाउने भने जस्तै अलिकति त्यस्तै कामहरू गर्थेँ क्या मैले, त्यो भएर त्यसमा चाहिँ कुटाइ खान्थेँ।
लोकदोहोरी क्षेत्रमा लाग्नु भएको छ, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् कति वर्ष भयो?
भइसक्यो, गीतै गाउँछु भनेर औपचारिक रूपमै म अब चाहिँ सङ्गीतमै लाग्छु, नेपाली लोकगीत सङ्गीतमै लाग्छु, केही गर्छु, संस्कार संस्कृति कला सम्बन्धी काम गर्छु भनेर लागेको चाहिँ ठ्याक्कै 7 सक्यो 8 लाग्यो। अब
8 वर्ष पुरा गरिसक्नु भएको छ। मैले सुनेको थिएँ पहिला तपाईँले सञ्चारकर्मी भनौँ न, रेडियोमा कार्यक्रम चलाउँदै सडक नाटक गर्दै चाहिँ यो ठाउँसम्म आइपुग्नु भएको छ। तपाईँलाई परिवारको सपोर्ट चाहिँ कतिको पाउनु भएको छ?
ए बा, यो कथा भन्यो भने अब तपाईँको कार्यक्रममा भ्याइँदैन होइन। के छ भने सुरुवातमा कलाकारिता क्षेत्रमा जब म लाग्छु भनेर लागेँ, जब स्कुल लेभल थियो त्यो बेलादेखि म स्टेजमा चाहिँ जान्थेँ। त्यो बेलामा मैले सडक नाटक गरेँ होइन, यो चेतनामूलक सडक नाटकहरू, मानव बेचबिखन, चेलीबेटी बेचबिखनको, अनि स्वास्थ्य सम्बन्धी, यो सुरक्षित मातृत्व सम्बन्धी होइन, अनि नो स्मोकिङ प्रोजेक्टको कामहरू गरेँ मैले।
हजुर। हजुर।
धेरै सडक नाटकहरू गरेँ। विगत धेरै लामो समय मैले 7-8 वर्ष जति मैले सडक नाटकमा बिताएको छु। त्यसपछि मैले नृत्यहरू पनि गर्थेँ, अब अहिले त नृत्य गर्ने खालको ज्यान छैन होइन।
हजुर।
त्यसपछि चाहिँ म अहिले टोटल्ली लोकगीत सङ्गीतमा छु, पहिले चाहिँ गर्थेँ।
लोक क्षेत्र नै रोज्नुको विशेषता कारण चाहिँ के हो?
यस्तो रहेछ, अब गाउन त मैले पहिला आधुनिक गीतहरू गाउँथेँ स्टेजमा होइन।
हजुर।
जब पहिलोचोटि मैले स्कुलमा गाएँ त्यो बेलामा गाउँदाखेरि मैले अरुण थापा दाजुको जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि यो गीत गाएको थिएँ।
हजुर।
अनि पछि समय र परिस्थितिले जब मैले एसएलसी पास गरेँ त्यसपछि एउटा लोकगीतको कम्पिटिसन भयो होइन, प्रतियोगिता भयो गाविस स्तरीय, अनि त्यहाँ चाहिँ भाग लिँदाखेरि राम्रै नतिजा आयो। त्यसपछि म अनि बिस्तारो बिस्तारो लोकगीत सङ्गीतमै, त्यो मैले गाएको गीत चाहिँ लोकगीत रहेछ होइन, लोकगीत चाहिँ फ्लेभर आउँछ तिम्रो भनेर मलाई त्यो कम्पिटिसनमा जब चाहिँ स्कुलमा गाएको देखेर पठाउनु भयो।
हजुर। हजुर।
पठाइसकेपछि मैले त्यहाँ चाहिँ पुरस्कार जित्ने अवसर पाएँ। म रोएँ, रोएको कारणले म थर्ड भएँ होइन, त्यो विविध कारणहरू छन्। अनि त्यसपछि भइसकेपछि शर्मिलाले गाउन सक्छ है, अब उसलाई अरू कम्पिटिसनमा पठाउनुपर्छ भनेर जिल्लाबाट भएको थियो, काभ्रे जिल्लाबाट चाहिँ एउटा लोकदोहोरीको चाहिँ जिल्लाव्यापी प्रतियोगिता भएको थियो। त्यो प्रतियोगितामा गइसकेपछि मैले त्यहाँबाट चाहिँ फर्स्ट हुने अवसर पाएँ, फर्स्ट भएँ।
हजुर।
धेरै साथीहरू हुनुहुन्थ्यो, उहाँहरूमध्येबाट फर्स्ट भएँ। फर्स्ट भइसकेपछि अझ धेरै मैले चाहिँ लोकदोहोरी नै गाउन सक्दो रहेछु भन्ने खालको कुराहरू आयो। पत्र पत्रिकामा नवप्रवेशी लोकदोहोरी गायिका भनेर दिन थाल्यो।
हजुर।
दिन थालिसकेपछि त अनि मलाई समय र परिस्थितिले कताबाट कताबाट लोकदोहोरी गायिका बनाइदियो।
जस लोकदोहोरी गायिका हुनुहुन्छ, छोटो समयमा पनि आफ्नो नाम चाहिँ नेपालभर नै चिनाउन सफल भइसक्नु भएको छ।
प्रयास गरिरहेको छु।
तपाईँले यो क्षेत्रमा आउँदाखेरि चाहिँ कतिको सङ्घर्ष गर्नुपर्यो, कतिले चाहिँ तपाईँलाई नराम्रो भन्यो होला होइन? विशेष गरेर तपाईँ सङ्घर्ष चाहिँ कसरी चाहिँ गर्नुभएको छ, अहिले पनि तपाईँले कसरी सम्झिनुहुन्छ?
ओहो, सङ्घर्ष त जीवन एउटा सङ्घर्ष नै हो। सङ्घर्ष गर्दा गर्दै हामी सिद्धिने हो होइन।
हजुर।
यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि यसरी हुन्छ कि त्यसरी हुन्छ कि भनेर हामी लागिरहन्छौँ। लाग्दा लाग्दै भागदौड गर्दा गर्दै हामी एक दिन समाप्त हुन्छौँ होइन। तर सङ्घर्षको दिनहरू सम्झन पर्दा अत्यन्त दुःख लाग्छ। यो मुटुमा भक्कानो फुटेर आउँछ कि जब म अब चाहिँ कलाकार नै बन्छु भनेर लागेँ, लागिसकेपछि मलाई पहिलो नै मलाई घरबाट नै एउटा बायसको अवस्था आयो होइन।
हजुर।
हुन त मेरो बुवाले पनि गीतै गाउनुहुन्थ्यो, रत्यौलीमा गीत गाउनुहुन्थ्यो, मेला पर्वमा गीत गाउनुहुन्थ्यो, घरमा सत्यनारायण पूजा गाउँमा हुन्थ्यो, त्यो बेलामा घर घरमा गएर गीत गाउनुहुन्थ्यो, त्यो थियो। तर हुँदाहुँदै पनि मेरो बुवाले चाहिँ कलाकारिता क्षेत्रमा लागेर जीवन धान्न गाह्रो छ, त्यही माथि तिमी त छोरी मान्छे हो, केटी मान्छे हो, तिमी कसरी सुरक्षित रहन सक्छौ त्यो क्षेत्रमा लागेर, दिनरात भन्न पाइँदैन, जानुपर्छ होइन, त्यसैले तिमीले चाहिँ सुरक्षित हुँदैनौ, तिमी यो क्षेत्रमा लागेर जीवन धान्न सक्दैनौ, तिमी लाग्नु पर्दैन भनेर मेरो बुवाले नै मलाई पहिला चाहिँ एकदमै छेक्नुभयो, छेकबार आयो। सडक नाटक गर्ने बेलामा पनि म घरबाट निस्किन धेरै गाह्रो भएको थियो होइन।
हजुर।
मेरो बुवासँग मैले 3-4 महिना त बोलचालै बन्द गर्नुपर्नेसम्म पनि अवस्था आयो, त्यस्तो पनि भएको थियो क्या सुरुवातमा।
हजुर।
तर जब मैले अलिकति स्टेजहरू पाएँ अनि दुई चारवटा एल्बममा गीत गाएँ, गाइसकेपछि जब स्टेजबाट अलिअलि आम्दानीको स्रोतहरू पनि देखिन थाल्यो नि, त्यसपछि चाहिँ अनि बुवाले ए मेरो छोरी राम्रै क्षेत्रमा लागेको रहेछ, राम्रै छ, ठिक छ भनेर भन्नुभयो। अहिले चाहिँ सपोर्ट छ, त्यो बेलामा थिएन क्या सुरुवातमा लाग्ने बेलामा।
जस परिवारको सपोर्ट बिना पनि यो क्षेत्रमा आउनुभएको छ। हामी रमाइलो कुराकानी त गर्छौँ, तपाईँले एकदमै चर्चित गीतहरू पनि गाइसक्नु भएको छ। पहिला चाहिँ सुरुमा हाम्रो दर्शकवृन्दहरूलाई एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ, म गीत गाएर सुनाउँछु। सर्वप्रथम मैले पहिलोचोटि रेकर्ड गरेको गीत चाहिँ म सुनाउन चाहन्छु। नेपाली लोकगीत सङ्गीतमा लागेको छु। पहिलोचोटि गीत गाएँ 2065 सालमा मेरो पहिलो रेकर्ड भयो। जब मैले 65 सालको जेठको 23 गते गीत रेकर्ड गरेँ, रेकर्ड गरिसकेपछि बजारमा ल्याउने प्रयत्न गरेँ। ल्याउने प्रयत्न गरिसकेपछि म 2-3 वर्ष फेरि ग्याप बसेको थिएँ। त्यही गीत चाहिँ म सुनाउन चाहन्छु यतिखेर।
हजुर।
भात मिठो हेर छोड्न पाइन्न फलको रसा खेर, मार्सी धानको नक्कले भात मिठो हेर छोड्न पाइन्न फलको रसा खेर, छोड्न पाइन्न कान्छोले फलको रसा खेर, छोड्न पाइन्न फलको रसा खेर, कान्छु छोड्न पाइन्न फलको रसा खेर। यस्तै छ।
जस्तो थोरै भाकाहरूमा चाहिँ धेरै विकृतिहरू आइरहेको छ, यसलाई कम गर्नको लागि चाहिँ के भन्नुपर्छ भन्न चाहनुहुन्छ?
यस्तो छ, यो विकृति विसङ्गतिको कुरा गर्दा विज्ञान र प्रविधिको विकास सँगसँगै होइन विकृति पनि आएको कुरा स्वाभाविकै हो। पहिले पहिले चाहिँ कस्तो हुन्थ्यो भने घाँस दाउराका कुरा, मेलापातका कुरा बेसी समावेश हुन्थ्यो गीत सङ्गीतमा भने अहिले आएर चाहिँ माया पिरतीमा मात्र लोकगीत अल्झेको छ क्या होइन, त्यो पनि अलिकति उच्छृङ्खल टाइप्समा होइन गएको छ। यो विकृति विसङ्गति धेरै छन् यसमा। यो विकृति र विसङ्गति नियाल्ने खालको संस्था भनेर धेरै संस्थाहरू आएका छन्, तर ती संस्थाहरूले त्यति काम उत्कृष्ट रूपमा गरेको देखिँदैन। हुन त उहाँहरूले गरिरहनु भयो होला, हामीले नदेखेको पनि हुनसक्छ होइन, तर पनि सङ्घ संस्थाले गर्दैला अनि राज्यले गर्दैला भनेर बस्ने भन्दा जसले गीत निकाल्दै हुनुहुन्छ, शब्द सृजना गर्नुहुन्छ, भाका सृजना गर्नुहुन्छ अनि गीत गाउनुहुन्छ नि, अनि बाजागाजा राख्नुहुन्छ नि, हो उहाँहरू सबैजनाले आफ्नो तर्फबाट चाहिँ नेपाली लोक पहिचान आउने, नेपाली संस्कारको संस्कृतिको पहिचान आउने खालको गीत सङ्गीत निकाल्नुपर्छ भनेर आफै सजग हुन जरुरी छ, एक नम्बर कुरा। र अर्को कुरा के पनि जरुरी छ भने आम श्रोता दर्शकले जसले नेपाली लोकगीत सङ्गीतलाई रुचाउनु भएको छ, हेर्नु भएको छ, सुन्नु भएको छ, अनुभव गर्नु भएको छ, मोबाइलमा गीत छ नि, उहाँहरूले पनि यो गीत चाहिँ नराम्रो हो, यो गीतले चाहिँ समाजमा विकृति ल्यायो, यो गीत चाहिँ हामी सुन्दैनौँ भनेर भन्न सक्नु पर्यो क्या होइन। यो गीत राम्रो छैन, हामी यो मोबाइलमा राख्दैनौँ भन्न सक्नु पर्यो, जसले मोबाइलमा राखिदिनुहुन्छ अथवा जहाँ युट्युबमा छ त्यहाँ पनि कमेन्ट गर्न सक्नु पर्यो। त्यसपछि बिस्तारै त्यो विकृति विसङ्गतिहरू हट्दै जान्छ। जुनसुकै कुराको समस्याको समाधान आफै आएको हुन्छ, समस्यासँगै समाधान लिएरै आएको हुन्छ। त्यो भएर चाहिँ यो बिस्तारै हट्दै जान्छ। यसलाई चाहिँ नयाँ युग आउने बेलामा एकचोटि फड्को मार्ने बेलामा यस्तो हुन्छ, किनभने अडियोको जमाना थियो, अडियोबाट सिडी आयो, सिडीबाट अहिले युट्युब आएको छ, मोबाइलमा ब्लुटुथ सेरिट होइन देखि जेन्डर सबै आएको छ नि होइन। त्यो हिसाबले चाहिँ यो विकास सँगसँगै विकृति आएको हो, यसको समाधान हुन्छ। यसलाई त्यति धेरै खतरनाकै भाइरसै हो यो भनेर पनि सोच्नु पर्दैन।
र तपाईँले चाहिँ हरेक वर्ष चाहिँ तिजको गीतहरू चाहिँ दर्शकहरूलाई चाहिँ उपहार स्वरूप निकाल्नुहुन्छ। यो 75 सालमा चाहिँ कुनै तिजको गीत निकाल्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
तिजको गीत है। यो चाहिँ यस्तो छ, यो चाहिँ सोच बनाउनै पर्दैन, वर्षमा एउटा निकाल्नै पर्छ। किनभने अब मैले रेगुलर निकालिरहेको छु, 5 साल भयो निकालिरहेको होइन। अब यो छैटौँ वर्षमा मैले निकालिनँ भने शर्मिला श्रेष्ठ भन्ने गायिका चाहिँ अस्तिसम्म चुरीफुरी गर्थ्यो खै त भन्ने खालको मिडियामा आउँछ क्या है।
हजुर।
त्यो भएर चाहिँ यो चाहिँ सेड्युलमा राख्नै पर्दैन, यो आउँछ नै, आउनै पर्छ है। किनभने यो तिज भनेको चाहिँ हाम्रो संस्कार हो, यो संस्कृति हो, त्यो हिसाबले चाहिँ हामीले निकाल्नै पर्छ। यो तिजलाई चाहिँ अब हामीले चाहिँ एउटा महान चाडको रूपमा हामी नेपाली महिलाहरूले लिन्छौँ हरितालिका तिजलाई, त्यसैले पनि हामीले यो गीतलाई निकाल्छौँ। विशेष कार्यक्रममा जानको लागि पनि हामीले निकाल्छौँ। म चाहिँ विशेष गरी स्टेज गायिका हो होइन, स्टेजमा मैले कमाइ गर्नुपर्ने हुन्छ। सरकारी जागिर छोडेर म नेपाली लोकगीत सङ्गीतमा लागेको छु, त्यसैले यही गीत सङ्गीतबाट जीवन धान्नुपर्छ होइन। गीत त निकाल्नै पर्छ क्या तिजको।
तपाईँले अहिले भनिहाल्नुभयो सरकारी जागिर छोडेर म यो क्षेत्रमा छु भनेर। र भनौँ न यो क्षेत्रमा भइरहँदाखेरि चाहिँ कतिपय मान्छेहरूले चाहिँ बाँच्न सकिँदैन भनेर भन्नुहुन्छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, आफ्नो खुबी अनुसार बाँच्ने हो मान्छे। आफ्नो खुबी राम्रो छ भने आम दर्शकले, आम आयोजकले, श्रोताले मन पराइदिनुहुन्छ, बाँचिन्छ। कतिजना कलाकारहरू हुनुहुन्छ, उहाँहरू स्टुडियोबाट मात्र बाँचिरहनु भएको हुन्छ, जसले स्टेज पाउनुहुन्न होइन। मैले चाहिँ स्टुडियो आवाज चाहिँ मेरो धेरै छैन, जम्मा 32वटा गीत गाएँ, तर स्टेजमा चाहिँ म धेरैवटा ठाउँमा पुगेछु। स्टेजबाट लिएर आएको जो पैसाले नै मैले चाहिँ घर चलाइरहेको छु अहिलेसम्म। घर चलाएर आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेर होइन, थोरै भइपरि बचत गरेर हिँडिरहेको छु।
पैसाको कुरा पनि निस्किसकेको छ, स्टेजबाट आएको कमाइले चाहिँ आफूलाई मेन्टेन गर्छु भन्नुभएको छ। पहिलो प्रोग्रामबाट आएको पैसाले चाहिँ तपाईँले कसैलाई उपहार दिनुभयो या आफूले के किन्नुभयो?
यस्तो छ, मैले के गरेँ भने पहिलो कमाइबाट जो गीत गाएर ल्याएँ मैले, त्यो पहिलो कमाइबाट मैले घरमा लगेर मेरो बुवालाई पैसा दिएको थिएँ होइन। मैले बुवालाई राख्न दिएको थिएँ, मैले कमाएर ल्याएँ भनेर दिएको थिएँ। त्यो दिन सम्झँदाखेरि अहिले कस्तो कस्तो लागेर आउँछ। जुन दिन मेरो बुवाले मलाई कलाकार बन्नलाई छेक्नु भएको थियो, उहाँलाई नै मैले दाल चामल घरमा ल्याउनुहोस् बुवा भनेर जब पैसा दिन सकेँ, त्यतिखेर मेरो बुवाले आँखाभरि आँसु पारेर मेरो छोरी राम्रो काममा लागेको हो, नराम्रो काममा त लाग्दै लाग्दैन भन्नुभएको थियो। त्यो सम्झँदाखेरि चाहिँ राम्रै गरेछु भन्ने फिल पनि हुन्छ। अब त्योभन्दा पनि अझ धेरै गर्नु छ, किनभने मैले धेरै देश विदेशका कार्यक्रमहरूमा गएर मेरो बुवा मेरो आमा जीवित हुँदैखेरि उहाँहरूलाई चाहिँ मैले खुसी दिनु छ। अझै प्रयासरत छु म, सकिसकेका छैन काम।
र नवपीडितहरू जुन चाहिँ यो लोकदोहोरी क्षेत्रमा आउन चाहनुहुन्छ उहाँलाई चाहिँ तपाईँको के सल्लाह छ?
नयाँ प्रवेशीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने नेपाली लोकगीत सङ्गीत, नेपाली कलाकारिता क्षेत्र अत्यन्त जटिल क्षेत्र हो। यो क्षेत्र जति बाहिर देख्दाखेरि सुगन्धित होला, राम्रो होला भनेर तपाईँ सोच्नुहुन्छ नि, त्योभन्दा धेरै गहिराईमा छ यो। त्यसैले तपाईँ जुन क्षेत्रमा आउनुहुन्छ त्यो विधामा सिकेर आउनुहोस्। सिकेर आउनेहरू टिक्नुहुन्छ, टिकेर देखाउनुहुन्छ। अनि जो नसिकिकन आउनुहुन्छ उहाँहरू कुहिरोमा रुमलेको कागज जस्तै कहिले यता भागदौड कहिले यता भागदौड गर्ने, कहिले अर्कोले 10-20 हजार खाइदिन्छ, फेरि अर्कोले एउटा गरिदिन्छु भन्छ 20-50 हजार खाइदिन्छ। गर्दा गर्दै उहाँहरू चाहिँ एकदमै होपलेस भएर होइन, निराश भएर डिप्रेसनमा गएर पछि चाहिँ पलायन हुनुपर्ने अवस्था हुनसक्छ। त्यसैले तपाईँ सिक्न गएर सिकेर मात्र, बुझेर मात्र, अध्ययन गरेर मात्र यो क्षेत्रमा आउनुहोला, म यही भन्ने सल्लाह दिन्छु। नभए चाहिँ तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ।
शर्मिला श्रेष्ठ चाहिँ धेरै नै महोत्सवतिर पनि व्यस्त छिन् रे भनेर सुनेको थिएँ मैले कुनै दिन होइन, तर हालसाल पनि सुनिरहेको छु धेरै फेसबुकमा अब भनौँ न फलान कार्यक्रममा गएको भनेर फोटोहरू पनि अपडेट गरिरहनुहुन्छ, एकदमै राम्री पनि हुनुहुन्छ होइन।
ए हो र?
वेल, तपाईँले अहिलेसम्म चाहिँ नेपालको कतिवटा जिल्लामा चाहिँ प्रोग्रामहरू भ्याइसक्नुभयो?
मैले अहिलेसम्म चाहिँ पुगिसक्यो 66 67वटा जिल्ला पुगिसक्यो।
67वटा, 76वटा जिल्ला छ अहिले हाम्रो, भनेपछि लगभग 77वटा जिल्ला छ लगभग।
हो, 77।
अब धेरै चाहिँ पुग्नु पर्ने छैन, त्यो पनि पुगिन्छ होला सायद यो।
त्यो अब निम्ता गर्नुभयो भने पुग्छु म।
अवश्य पनि। र म सोध्न चाहन्छु, अब चाहिँ राम्रै हुनुहुन्छ होइन, अब अहिले त मोटी हुनुहुन्छ, त्यही पनि केही फरक छैन, एकदमै राम्रै हुनुहुन्छ, मोटी भए पनि फिट देख्नु भएको छ।
दोहोरीमा भए त अब यो मोटो ज्यानको म जवाफ फर्काइदिन्थेँ, यहाँ भएर अलि मिलेन।
अलि दुब्ली हुँदाखेरि झन् राम्रै हुनुहुन्थ्यो। मैले लैजान चाहेँ बाल्यकाल अवस्थामा होइन, स्कुल पढ्ने टाइममा 8, 9, 10 पढ्दाखेरि चाहिँ तपाईँको कुनै टाइम चाहिँ प्रेम बसेको थियो कोहीसँग?
मलाई प्रेम बसाउन चाहिँ धेरैजना आए होइन, तर मेरो चाहिँ प्रेम कसैसँग बस्न सकेन।
के कारणले गर्दा त्यो चाहिँ?
खै के कारणले के म त आफै भन्न सक्दिनँ हौ। मेरो कस्तो भने स्कुल लेभलमा पनि म चाहिँ सितेरू कराते खेल्थेँ क्या होइन, अनि साथीहरू केटा साथीहरू मसँग डराउँथे क्या, यसले हानिहाल्छ भन्ने हुन्थ्यो होइन।
हजुर।
अनि तैपनि प्रेम प्रस्तावहरू चाहिँ आउँथ्यो त्यो स्कुल लेभलमा हुन्छ नि, यस्तो के भन्छ किताबभित्र होइन, होमवर्क जुन टिचरले होमवर्क दिनुभएको हुन्छ त्यहीँनिर चाहिँ ठ्याक्क भित्र छिराइदिने क्या होइन, छिराएर राख्ने, त्यस्तो धेरै लभ लेटरहरू चाहिँ आए। अनि दसैँमा त्यो हाम्रो ग्रिटिङ्स बाँड्ने चलन थियो नि होइन, त्यो ग्रिटिङ्स बाँड्ने बेलामा पनि ग्रिटिङ्स बाहिरबाट चाहिँ ग्रिटिङ्स होइन ऱ्यापिङ हुन्छ, अनि भित्रबाट चाहिँ ग्रिटिङ्सको भित्रपट्टि पेजमा चाहिँ होइन लभ लेटर त्यसरी पनि आयो। अनि त्यो यस्तो सिसाको फ्रेमहरू दिन्थ्यो होइन, त्यो फ्रेमभित्र पनि ऱ्यापिङ पेपरभित्र होइन चाहिँ चिठी, त्यस्तो धेरै आएको थियो।
हजुर। र अहिले एकदमै चर्चामा आइरहनु भएको छ होइन, तपाईँको आफ्नै युट्युब च्यानल पनि छ, यसको बारे पनि केही भनिदिनु न, के के हुन्छ तपाईँको युट्युब च्यानलबाट स्पेसली?
ए आज धेरै कुरा तपाईँहरू समक्ष सेयर गर्ने भन्ने अवसर मिल्ने भयो है। तपाईँहरूले चाहिँ युट्युब च्यानल छ इन हाउस क्रिएसन भनेर, इन हाउस क्रिएसनलाई सम्पूर्णले चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। धेरैवटा भिडियो त छैन है, 100-150वटा भिडियो राखेको छु। तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु ल। अनि सँगसँगै यो सब्सक्राइब चाहिँ गर्नुपर्ने रहेछ, अनि त्यो बेलमा गएर यस्तो ट्याक्क क्लिक पनि गरिदिनु होला, यो पनि भन्न चाहेँ मैले। त्यसबाट चाहिँ गीत सङ्गीतहरू आइरहेका छन् अनि समसामयिक घटनाहरू यसो खिचेर राख्ने गरेको छु। खासै ठुलो त्यस्तो त छैन।
वेल, अनि भनौँ न, तपाईँको फ्यान फलोवर्सहरूले चाहिँ तपाईँलाई फेसबुकमा कतिको सताउने गर्छ?
त्यो सताउने ग्याङ पनि छन् क्या, सताउने ग्याङसँग चाहिँ टेन्सन छ मलाई।
जस तपाईँलाई सताइरहने व्यक्ति कुनै टाइम चाहिँ काभ्रेकै मान्छेले पनि तपाईँलाई रातिको भनौँ न टाइममा फोन गरेर थर्काएको पनि थियो होइन, यस्ता यस्ता व्यक्तिहरूलाई भनौँ न आफ्नो नराम्रो सोच्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, सिधै भनिदिनुहोस् न।
यो कुरा कस्तो जोड्नु भएको है, कस्तो मेरो सबै चाहिँ याद गरिराख्नु भएको रहेछ सनमजीले है। हो नि, एउटा कलाकार बन्छु भनेरै लाग्ने एकजना हुनुहुन्छ है। मैले अब यहाँ नामै तोकेर त भन्दिनँ, किनभने उहाँलाई पनि अप्ठ्यारो पर्न सक्छ होइन। उहाँले चाहिँ पहिले दिदी भनेर सम्बोधन गर्नुहुन्थ्यो, पछि उहाँले मलाई प्रोग्रामहरूमा पनि यसो बोलाउनुहोस् न हाल्नुहोस् न भन्नुभयो, मैले सकिनँ। अब मलाई मात्र बोलाइरहेको हुन्छ, मैले कसरी अरूलाई हाल्न सक्छु होइन। त्यस्तो भइसकेपछि उहाँले मलाई राति राति फोन गरेर 12-1 बजे फोन गरेर I love you message पठाउने, अनि अलिक भल्गर टाइपको म्यासेजहरू पठाउने होइन, त्यस्तो गर्नुभयो। अनि मैले तपाईँ को हो भने लास्टमा चिनेको मान्छे रहेछ, अनि किन यस्तो गर्नुभयो भनेर भने। भनिसकेपछि अलिक मलाई त्यस्तै गालीहरू गर्नुभयो। गालीहरू गरिसकेपछि मैले उहाँलाई फेसबुकबाट अनि मोबाइलमा पनि, फेसबुकमा ब्लक गर्ने, मोबाइलमा पनि उहाँको फोन आउने ब्लक गर्ने, त्यस्तोसम्म गर्नु पर्यो। त्यस्तो धेरै छन् त्यस्तो फ्यानहरू। उहाँ त अब कलाकारिता क्षेत्रमै लागेर एउटा व्यक्तिगत रेसिपी जस्तो हिसाबले उहाँले त्यो गर्नुभयो होइन, शर्मिलालाई चाहिँ डाउन गरौँ भन्ने हिसाबले गर्नुभयो। त्योभन्दा पनि फ्यानहरू हुन्छ नि, तपाईँको गीत मनपर्छ, तपाईँले बोलेको मनपर्छ भन्ने होइन सुरु सुरुमा, पछि पछि भएपछि अलिक सताउने त्यो ग्याङ पनि छ होइन। त्यस्तो ग्याङहरूलाई चाहिँ मैले फेसबुकहरूमा ब्लक गर्छु। यस्तै छ, त्यो त हुन्छ, त्यो नर्मल्ली हो, गइरहन्छ आइरहन्छ भइरहन्छ।
र भनौँ न अहिले चाहिँ तपाईँलाई भनौँ फेसबुक अनि प्रत्यक्ष रूपमा चाहिँ प्रपोज चाहिँ कतिको आउँछ? अब तपाईँ स्कुल लेभलमा पढ्दा त करातेको स्टुडेन्ट पनि हुनुहुन्थ्यो होइन, त्यतिखेर पनि लभ लेटरहरू त आइरहेको थियो, तर अहिले चाहिँ कतिको आउँछ हजुरलाई?
हो, यस्तो हुँदो रहेछ। प्रपोज चाहिँ आइरहन्छ होइन, प्रपोजहरू आउने जाने क्रम त भइरहन्छ। अब कस्तो भने कोहीले चाहिँ डाइरेक्टली भन्छन् तपाईँ राम्रै हुनुहुँदो रहेछ, तपाईँ जतिको केटी पाएको भए खालको टाइप्सको कुरा आउँछ होइन। बिहा गरिसक्नेहरू के, तपाईँ जतिको श्रीमती भइदियो भने भन्ने खालको, तपाईँ जतिको केटी भइदियो भने भन्ने टाइप्सको त्यो खालको आउँछ।
आइरहेको हुन्छ प्रपोजलहरू, तर पनि अब मैले चाहिँ एक्सेप्ट गर्न सकेको छैन अहिलेसम्म।
जे होस्, अब यो पनि भनिदिनुहोस् होइन, सुन्नुभयो तपाईँहरूले, उहाँको पोस्ट पनि एकदमै खाली छ, तपाईँहरूले सिधै ट्राई पनि गर्न सक्नुहुन्छ। र भनौँ न, अब तपाईँ चाहिँ कस्तो मान्छे पायो भने चाहिँ म बिहे गर्छु भन्ने सोचमा हुनुहुन्छ त?
कडा आयो है क्वेसन। यस्तो छ, अब हामी कलाकारिता क्षेत्रमा लाग्नेहरूको समस्या के छ भने जब लेडिजहरूको के महिलाहरूको चाहिँ कलाकारिता क्षेत्रमा लाग्नुहुन्छ अनि अन्य क्षेत्रमा पनि लाग्नुहुन्छ, अनि विवाह पश्चात चाहिँ घरमा जब कर्म घरमा जानुहुन्छ नि त्यसपछि चाहिँ सबै काम चाहिँ स्थगित रहन्छ क्या। अब जे जति गर्यो छोरी हुँदा भयो, अब बुहारी भइसक्यो अब त गर्न मिल्दैन भन्ने खालको परिवार भयो भने चाहिँ गाह्रो हुन्छ होइन। अब छोरी र बुहारी भनेको उस्तै हो, तिम्रो पेसा हो, तिमी जानुपर्छ भन्ने टाइप्सको हुन्छ नि होइन केटा। अनि सँगसँगै उहाँको फ्यामिली होइन, त्यस्तो भयो भने चाहिँ सायद।
जस आँट्नुहुन्छ। जे होस्, ल तपाईँहरू त्यस्तो हुनु न भने चाहिँ त्यस्तो बिहे पनि मनाउनुहोस्, शर्मिला श्रेष्ठलाई आफ्नो बनाउनुको लागि यो सङ्घर्ष चाहिँ गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। भनौँ भने तपाईँले चाहिँ गीत धेरै गाउनु भएको छ, फेरि पनि सुन्न मन लाग्यो मलाई यो मिठो सुमधुर स्वरकी धनी शर्मिला श्रेष्ठज्यूको आवाजबाट अर्को गीत।
अर्को गीत चाहिँ म के सुनाउँछु भने होइन, धेरै गीत छन् भनेपछि म चाहिँ अहिले नयाँ एउटा गीत रेकर्डिङ मिक्सिङ सबै फाइनल भएको छ। मैले 2-4 दिनदेखि रेडियोहरूमा पनि पठाइरहेको छु, भिडियो बन्न बाँकी छ, अडियो बनिसकेको छ, त्यो चाहिँ सुनाउन चाहन्छु। त्यो गीत चाहिँ हाम्रो सरोज ढकालजीले लय शब्द सृजना गर्नुभएको हो। सरोज ढकालजी र मेरो आवाजमा रेकर्डिङ भएको छ। त्यो गीत छिट्टै नै छायाङ्कन हुन्छ र हामी युट्युब मार्फत पनि राख्छौँ। यतिखेर भने म तपाईँहरूलाई एक टुक्रा सुनाउन चाहन्छु, जाली रुमाल नक्कली है, म सुनाउन चाहन्छु। नक्कली एल्बम हो यो, तपाईँहरूलाई सुनाउन चाहन्छु। जाली
के हो जस्तो लाग्छ?
जीवन भनेको सङ्घर्ष हो, जिउन जाने कमलको फुल हो, जिउन जानेन भने चाहिँ जीवन अत्यन्त कठिन चिज हो। त्यसैले यो जीवनलाई चाहिँ हामीले जस्तो बनाउन चाह्यो त्यस्तै हुन्छ। हामीले चाहिँ एक बारको जीवन हो, हामी कति बाँच्छौँ, बढी से बाँचे 70, 80, 50 होइन, कति बाँच्छौँ, जति दिन बाँच्छौँ त्यो बेलामा चाहिँ सङ्घर्ष गर्दा गर्दै सकिने जीवन हो, सिकाइ पनि हो जीवन भनेको होइन। तर वास्तवमै जीवन चाहिँ जान्यो भने कमलको फुल हो, नजान्यो भने चाहिँ पलासको फुल जस्तै हो। जानियो भने चाहिँ कमल जस्तै सुन्दर हुन्छ होइन, अनि जानेन भने चाहिँ पलास जस्तै सुक्खा हुन्छ। त्यसैले हामीले जीवनलाई कमलको फुल जस्तो बनाऊ, म यो भन्न चाहन्छु।
जिन्दगीलाई चाहिँ कमलको फुल जस्तो बनाउनु पर्छ भनेर भन्नु भइसक्यो होइन। जिन्दगीमा चाहिँ तपाईँले आजसम्म आइपुग्दा चाहिँ तपाईँलाई चाहिँ कसैले भनौँ, सपोज भगवान् चाहिँ माथि आकाशबाट तल आएर चाहिँ शर्मिला श्रेष्ठलाई माग तथास्तु तिनवटा वर भन्नुभयो भने के माग्नुहुन्छ?
तिनवटा अर्जेन्टै सोध्नुभयो यार हजुरले। भनेपछि म के माग्छु भने नि, सबैभन्दा पहिले मैले माग्ने भन्ने कुरा चाहिँ जीवनमा म चाहिँ एकदमै स्वस्थ हुँ भन्ने माग्छु, एक नम्बर कुरा होइन। स्वास्थ्य भनेको सबैभन्दा ठुलो सम्पत्ति हो नि हाम्रो होइन।
हो।
म स्वास्थ्य माग्छु, म सुस्वास्थ्य हुँ भनेर माग्छु एउटा कुरा। अनि दोस्रो नम्बरको कुरा चाहिँ म एउटा चर्चित गायिका भएर, चर्चित कलाकार बनेर देश विदेशमा विश्व भ्रमण गरिराखौँ होइन, यो वर दिनुहोस् भनेर माग्छु होइन। अनि त्यसपछि चाहिँ म देशको लागि माग्छु, मेरो देशमा सधैँ शान्ति रहोस्, अशान्ति नछाओस्, भवितव्यहरू कहिले नआओस्, यो माग्न चाहन्छु।
र कार्यक्रममा जाँदा जाँदै अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
अन्त्यमा आइसक्यौँ है हामी, कति धेरै कुरा गर्ने रहर थियो, हामी अन्त्यमा आइसकेका रहेछौँ। सम्पूर्ण यो सबैको टिभी हेरेर बस्नुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपाली लोकपारखी मनमुटुहरू, तपाईँ सम्पूर्णलाई म शर्मिला श्रेष्ठको तर्फबाट दसौँला जोडेर नमस्कार गर्न चाहन्छु। जहाँ जस्तो अवस्थामा भए पनि नेपाली लोकगीत सङ्गीतलाई माया गरिदिनु होला। सम्पूर्णलाई यही भन्न चाहन्छु, किनभने नेपाली लोकगीत सङ्गीत भनेको सम्पूर्ण गीत सङ्गीतकी जननी हुन्, हाम्रो नेपाली समाजको ऐना पनि हो। त्यसैले नेपाली लोकगीत सङ्गीतलाई अत्यन्त माया गरिदिनुहोस्। हुन त अरूलाई माया नगर्नुहोस् भनेको पनि होइन, यसरी कुरा नबुझ्नु होला होइन, तपाईँहरू बुझ्नै हुनुहुन्छ, मजाले बुझ्नुहुन्छ। यही भन्न चाहन्छु कि पहिला पहिलाको गीतहरूलाई जसरी माया गरिदिनु भएको छ त्योभन्दा अत्यन्त धेरै माया गरिदिनुहोस् अबको गीतहरूलाई। मैले छिटै नै गीतहरू दुई तीनवटा गीतहरू बजारमा ल्याउँदैछु। एउटा नयाँ गीत रेकर्डिङको तयारीमा छ। यो गीतको पनि म तपाईँहरूलाई थोरै एक टुक्रा सुनाएर बिदा हुन चाहन्छु। समय सकिसक्यो भन्नुभएको छ है, तर एक टुक्रा सुनाउँछु म जाँदा जाँदै तपाईँहरूलाई। मैले अब असारको एउटा असारे ठाडो भाका, जो संस्कार संस्कृतिको कुरा गर्छौँ हामी, त्यो भाका एउटा र ठाडो भाका अर्को एउटा सुनाउन चाहन्छु। म थोरै सुनाउँछु तपाईँहरूलाई। ए तिमलाई छोडी हेर न माया जहाँ गए पनि, तिम्रै झल्को तिम्रै छ सपनी। तिमलाई छोडी हेर न माया जहाँ गए पनि, तिम्रै झल्को तिम्रै छ सपनी। ए हो नि साँच्चै हेर न माया नभन्या मात्रै, तिम्रै झल्को तिम्रै छ सपनी। ए तिम्रै झल्को तिम्रै छ सपनी। लाउने मन थियो दुबोको माला, हौ कि कान्छा अर्कैको हकवाला। यो चाहिँ एकदमै सबै फाइनल भइसकेको छ। यो मिडियाबाटै गइसकेपछि कसैले साभार गर्नुहुन्न होला जस्तो लाग्छ। यो तयारी भइसकेको छ। यो पनि छिटै बजारमा आउँदैछ र एउटा असारको भाका, ठाडो भाका म गाउन चाहन्छु तपाईँहरूको लागि भनेर यो अब आउने असारमै हामी चाहिँ रिलिज गर्दैछौँ है। यो पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। कुखुराको भाले टाउको झाले माले, ढुकुर भाले शिर सानो, बालकै कालमा लाको सानो माया हो कसरी बिर्सनु। आफखानी काँचै हो भनेको साँच्चै कसो गरी बिर्सनु। अमिलो मैले हाम्रो दुई बहिनीले कसो गरी बिर्सनु। यो चाहिँ असारे ठाडो भाका हो, यो पनि तयारीमा छ है। यो पनि तपाईँहरूलाई छिटै नै म युट्युबमा, अहिले त युट्युबमै आउँछ धेरै होइन, राख्न चाहन्छु। जहाँ जस्तो अवस्थामा भए पनि नेपाली लोकगीत सङ्गीतलाई माया गरिदिनु होला र सबैको टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै तपाईँको यो उत्कृष्ट च्यानलबाट मेरो मनको कुराहरू राख्ने अवसर दिनुभयो, नेपाली लोकगीत सङ्गीतको बारेमा केही कुरा राख्ने अवसर दिनुभयो। तपाईँ सनम सुवाल ज्यूलाई पनि धेरै धेरै धन्यवाद। र सँगसँगै क्यामेरामा हाम्रो एकदमै ह्यान्डसम मान्छे हुनुहुन्छ होइन, के नाम भन्नुभयो उहाँको?
सुशील दाई हुनुहुन्छ।
सुशील दाईलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँले राम्रो बनाएर खिचिरहनु भएको छ है। अघि आउनेभन्दा अगाडि मैले दाई मात्र भने नामै याद गर्न बिर्सेछु। सुशील दाईलाई पनि विशेष विशेष धन्यवाद भन्दै तपाईँको यो च्यानलको, यो सबैको टिभीको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै म शर्मिला श्रेष्ठ ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, जय गीत जय सङ्गीत।
हामी जाँदा जाँदै कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा माग्नुभन्दा पहिले हाम्रो च्यानल रहेको छ सबैको टिभी, तपाईँले सब्सक्राइब गर्नको लागि नभुल्नुहोला। यसै गरी हाम्रो सबैको समाचार.com को पेज पनि रहेको छ, तपाईँले लाइक गर्न पनि नभुल्नुहोला भन्दै हामीलाई क्यामेरामा साथ दिनुभयो सुशील दाईलाई पनि धेरै धेरै धन्यवाद दिँदै अन्य विषयवस्तुसँग समय सान्दर्भिक कुराकानी लिएर म सोनम सुवाल पुनः पनि उपस्थित हुने नै छु। आजको लागि पनि बिदा दिनुहोस्। हस्त नमस्ते।